पछाडि बस्न अलिकति गाह्रो भएको छ, तपाईँहरू कृपया अगाडि अगाडि आइदिनु होला र वचनको अवधिमा बाहिर कोही नबसिदिनु होला। बाहिर कोही छ भने भित्र बोलाइदिनु होला। हामी सबैजना वचनको भागमा हामी भित्र बस्नेछौँ।
अलि अगाडि अगाडि सर्दिनु भयो हुन्छ। ल, राम्रो काम गर्नुभयो। हाम्रो प्रवीण सरलाई पनि धन्यवाद। पछाडि ढोकासम्मै हुनुहुन्छ। यस खुसी लाग्यो। मण्डली चाहिँ जहिल्यै किर्तिपुर मण्डली जहिल्यै भरिभराउ देखिन्छ। हाम्रो यहाँ केशव सर पनि अलिकता मेरो ब्यागलाई नि यता घिसार्दै हजुर पनि यता आइदिनु भयो भने अझै खाली ठाउँ हुनेछ। अब त्यहाँ अलिकति खाली भयो, हजुर पनि अलिकति सर्दिनु न, त्यहाँ चाहिँ फेरि खाली नै भयो। अलिकता अझै अलिकता एक ल, अब चाहिँ अब करिब करिब राम्रो भए जस्तो लाग्यो मलाई। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हामी चाहिँ नि सकेसम्म वचनको समयमा भित्रै बस्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। कस्तो हुँदो रहेछ भने यो कहिलेकाहीँ चाहिँ हामीले अब जस्तो खालको मान्छे भए पनि के मान्छे चाहिँ नि अब योग्यको भए पनि होइन अयोग्यको भए पनि हामीले कतिपटक मान्छेबाट नयाँ कुरा चाहिँ सिकिराखेकै हुन्छौँ क्या होइन। यो बोल्ने मान्छे योग्यको भए पनि अयोग्यको होस् जेसुकै होस्, अयोग्य त नभनौँ, हामी सबैजनालाई परमेश्वरले योग्यता दिनुभएको छ। आफ्नो एउटा एउटा खुबीहरू क्षमताहरू होइन हातमै लिनु पर्ने। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। सुनिराख्नु भएको छ नि पछाडिसम्म? प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि आजको वचन चाहिँ मैले परमेश्वरको उपस्थितिमा रहने विषयमा लिएर आएको छु। यो वचन प्रस्थानको पुस्तक हामी पुरानो करारबाट हेर्दै हेर्दै आउनेछौँ। प्रस्थानको पुस्तक तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। जतिजनासँग पेपर बाइबल छ उहाँहरूले पल्टाउन सक्नुहुन्छ। साथै अब मोबाइल एप्सहरूमा छ भने पनि तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। प्रस्थानको पुस्तक 34 अध्याय, 34 अध्यायको 29देखि 35सम्म। यहाँ चाहिँ नि यो 29देखि 35सम्म हाम्रो प्रभु सरले पढिदिनु हुनेछ। यहाँहरू सबैले कान थापेर सुनिदिनुहुन्छ है त। प्रस्थान 34 अध्यायको 29देखि 35 पदसम्म सुनिदिनु होला।
प्रस्थान 34:29 यसो लेखिएको छ, मोशाको अनुहार उज्जवल भएको शीर्षकमा। जब मोशा गवाहीका ती दुई शिलापाटी आफ्ना हातहरूमा लिएर सिनै पर्वतबाट ओर्लिएर आए, तब परमेश्वर तिनीसित बात गर्नुभएकोले आफ्नो अनुहार चम्किँदैछ भन्ने कुरा मोशालाई थाहा थिएन। जब हरुन र सारा इजरायलीहरूले मोशालाई देखे, तब तिनले अनुहार चम्केको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। तर मोशाले तिनीहरूलाई बोलाए र समुदायका सारा नायकहरू समेत हरुन तिनीहरू कहाँ फर्केर आए अनि मोशाले तिनीहरूसित बात गरे। 32मा त्यसपछि सारा इजरायलीहरू पनि नजिक आए अनि जे परमप्रभुले तिनलाई सिनै पर्वतमा भन्नुभएको थियो ती सबै तिनले तिनीहरूलाई आज्ञाको रूपमा सुनाए। 33मा जब मोशाले तिनीहरूसित बात गरिसके तब तिनीहरूले आफ्ना अनुहारमा एउटा घुम्टो हाले। तर जब मोशा परमप्रभुको सामुन्ने उहाँसित बात गर्न जान्थे तब बाहिर ननिस्कुन्जेल त्यो घुम्टो उतार्थे। जे आज्ञा तिनले पाउँथे त्यो तिनले बाहिर आएर इजरायलीहरूलाई सुनाउँथे। 35मा इजरायलीहरूले मोशाको अनुहार चम्केको देख्दथे, तब मोशाले परमप्रभुसित बात गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे। आमेन।
आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् अनि हाम्रो प्रभु सरलाई पनि धन्यवाद।
अनि वचनको लागि प्रार्थना पनि भइसकेको छ, हाम्रो म्याडमले प्रार्थना गरिसक्नु भएको छ। म एकपल्ट फेरि प्रार्थना गर्छु है त, यहाँहरू सबैको ध्यान आकर्षण गर्नको लागि। परमेश्वर पिता, यस समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो वचनको लागि धन्यवाद। प्रभु, तपाईँ आफ्नो वचनद्वारा हामीहरूसँग आफै साँच्चै नै बोल्न चाहनुभएको छ, तर प्रभु हामीले तपाईँको आवाज सुन्न सकेका छैनौँ। परमेश्वर पिता, हामी आज प्रार्थना चढाउँछौँ, आज चाहिँ हामी तपाईँको आवाजलाई साँच्चै सुन्न चाहन्छौँ। प्रभु, हामीहरू हरेकका कानहरू खोलिदिनुहोस्, हामीलाई सुन्ने कान दिनुहोस्, देख्ने आँखा दिनुहोस् र बुझ्ने हृदय दिनुहोस्, ताकि हामी तपाईँको राज्यमा साँच्चै नै हामी फल फलाउन सकौँ। प्रभु, तपाईँलाई धन्यवाद छ, महिमा प्रशंसा तपाईँलाई, पवित्र आत्मा तपाईँको जिउँदो उपस्थिति अनुग्रह राखिदिनुहोस्। तपाईँलाई धन्यवाद भन्दै सबै प्रार्थना माग्दछौँ येशू प्रभुको नाम, आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि त्यति बेला मोशा चाहिँ एउटा अगुवा थिए, हैन? सारा इजरायलीहरूलाई एउटा मिश्र देशबाट कनान देशमा ल्याउनको लागि, मिश्र देशबाट कनान देशमा अगुवाई गर्नको लागि एउटा महान अगुवा मोशा, है, महान अगुवा थिए। अनि सारा इजरायलीहरू चाहिँ गनगन गर्थे, गनगन गर्थे, गनगन गर्थे, कहिले खाना पाएन भनेर उनीहरूलाई टेन्सन छ, है, कहिले चाहिँ नि अब पानी पिउन पाएन, पानी मिठो भएन भन्ने टेन्सन छ। खालि उनीहरूलाई गनगन गन गनगन गन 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 गरेर अनि मोशालाई हैरान पार्ने। अनि अब एकजना दुईजना मान्छे गनगन होइन, लाखौँ मान्छे, ए लाखौँ मान्छेलाई अब मोशाले कसरी खान दिनु, सम्भव पनि छैन नि। हामी दुई चारजना छोराछोरीलाई खान दिनु सक्दैनौँ, मेरो एउटा मात्रै छ, त्यही भएर अब त्यो लाखौँ मान्छेलाई त एउटा मान्छेले त कसरी खान दिनु मोशाले? खान पाएन पनि सबै मान्छेले मोशालाई गएर ल खोइ त हामीले खानेकुरा केही छैन, के खाने त? अनि भनेको बेलामा पानी हुँदैन उजाड स्थानमा, खोइ त पानी त छैन भन्ने, अनि फेरि मोशालाई कचकच गरे। अनि अरूले चाहिँ त्यति धेरै त्यो इजरायलीहरूले चाहिँ प्रार्थना गर्न नजानेको हो कि नसिकेको हो, उनीहरूले प्रार्थना गरेर मागे भए नि हुन्थ्यो नि, होइन? प्रभु हामीलाई पानी दिनुहोस्, हामी त मर्ने भयौँ भनेर प्रार्थना गरेको भए नि हुन्थ्यो। प्रभु हामीलाई चाहिँ खानेकुरा दिनुहोस्, अब हामी के खाउँ भनेर प्रार्थना गरेको भए नि हुन्थ्यो। आफू प्रार्थना नगरे, होइन? अनि अहिले हाम्रो पनि धेरै जसो, म पनि त्यहीबाट आएको हो। हामी सबैजनाले पहिला सामान्य रूपमा प्रभु येशूलाई ग्रहण गर्छौँ, अनि त्यसपछि हामी विश्वास गर्छौँ। अनि त्यसपछि सुरुमा चाहिँ हामी कस्तो हुँदो रहेछ भने अगुवा पास्टरहरूमाथि नै हामी भरोसा हुन्छ पहिला, अनि त्यसपछि बिस्तार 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 अब त्यो सबै हाम्रो आशाहरू मान्छे त्यो चाहिँ नि पुरा हुन सक्दैन। अनि त्यसपछि फेरि हामीमा कचकच आउँछ, हामीमा गनगन आउँछ, अनि फेरि हामी कचकच गर्न थाल्छौँ, गनगन गर्न थाल्छौँ, फेरि प्रभुले कति अनुशासनमा गर्नुहुन्छ, अनि फेरि त्यसपछि चाहिँ हामी आफै प्रार्थना गर्न थाल्छौँ। अनि यसरी नै हाम्रो विकास चाहिँ यसरी नै हुने हो। अनि यहाँ इजरायलीहरूलाई हेऱ्यौँ भने उनीहरू चाहिँ प्रार्थना नगर्ने, तर मोशा चाहिँ त्यो इजरायलीहरूको लागि कति धेरै चाहिँ नि प्रेम थियो, कति धेरै वास्ता थियो कि कति धेरै चासो थियो। 40 दिन 40 रात केही पनि नखाइकन तिनी चाहिँ परमप्रभुको डाँडामा गएर परमेश्वरसँग समय बिताए के। 40 दिन 40 रात भनेको अब परमेश्वर इजरायलीहरूसँग यति धेरै रिसाइसक्नु भएको थियो, इजरायलीहरूले यति धेरै पाप गरिसकेका थिए कि अब परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो, सबैको अगाडि अचम्मको कामहरू गरेर आश्चर्यको कामहरू सबैले देखेका थिए, हैन? अनि मिश्रीहरूले थाहा पाएका थिए कि ओहो इजरायलीहरूका परमेश्वर त कति महान हुनुहुन्छ भनेर मिश्रीहरूले मात्रै होइन, सारा पृथ्वीको मान्छेले थाहा पाइसकेका थिए। कनान देशमा बस्ने बासिन्दाहरूलाई पनि थाहा थियो इजरायलीहरूलाई परमेश्वरले अचम्म प्रकारले मिश्रबाट निकालेर लाल समुद्र पार गराएर ल्याउँदै हुनुहुन्छ भनेर डरले तिनीहरू थरथर कामिरहेको थिए। तर फेरि इजरायलीहरू चाहिँ आफैमा गनगन, आफैमा गनगन, आफैमा झगडा, आफैमा पाप थियो। अनि परमेश्वरले अब ए मोशा तँ अलग हो, अब म यो सम्पूर्ण समुदायलाई नाश पारिदिन्छु, तैँबाट म अनि फेरि एउटा ठुलो समुदाय खडा गर्छु परमेश्वरले भन्नुभयो। भनेपछि अब यी मोशाले त्यति बेला बाँच्न चाहेनन् के, सारा इजरायलीहरू चाहिँ मर्ने हो, म एउटा किन बाँच्नु, म बरु म पनि मर्छु। त्यस्तो खालको तिनलाई ठुलो चुनौती आएपछि 40 दिन 40 रात परमेश्वरसँग तिनले के गरे त प्रार्थना गरेर कराए, रोए, कराए है। अब मतलब छैन। 40 दिन उपवास बस्ने भनेको त्यो शरीरको माया गरेर म बाँचौँला भनेर बस्ने होइन है। एकजना साथीलाई म चिन्छु, उहाँ पास्टर बुवा नै हुनुहुन्छ। त्यो 40 दिन उपवास बस्ने कस्तो डेन्जर रहेछ। त्यो चाहिँ पुरै आफूलाई अब म मरेँ भनेर उपवास बस्ने रहेछ के। उहाँ उपवास बस्नुभयो, मैले चिन्छु एकजना साथीलाई, म नाम चाहिँ भन्दिनँ। 40 दिन उपवास बस्नुभयो, पानी मात्रै पिउनुभयो। 40 दिन उपवास सिद्धिने बेलामा त उहाँको के भने त दिमागै आउट भयो, दिमागले काम गरेन। त्यस्तो भोक के, त्यस्तो भोक, शरीर चाहिँ सुकेर हड्डी र छाला मात्रै, हड्डी र छाला मात्रै। 40 दिन उपवास। तर मोसाको अब उहाँको उद्देश्य के थियो 40 दिन उपवास मलाई थाहा भएन, परमेश्वरलाई थाहा होला कि उहाँलाई थाहा होला। तर मोसा पानी पनि नखाइकन बस्दाखेरि तिनको अनुहार त झन् बेसरी चम्केर पो आयो, बेसरी चम्केर आएछ। अनि तर मोसालाई थाहा छैन मेरो अनुहार चम्किन्छ भन्ने थाहा छैन। अनि तिनी आए, त्यसपछि तल इजरायलीहरूको आउँदा त सबैजना भाग्नु थाल्यो, पर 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 यसो यसो गरेर पर पर भाग्नु होइन। के भयो मोसा? मोसा त बेसरी चम्केर आएछ। अनि मोसाले के गर्न थाल्यो भने अब घुम्टो लाउन थाल्यो। अब यिनीहरू डराए, अब यिनीहरूको आँखामा फेरि आँखा बिग्रेला है, धेरै लाइट भएपछि त आँखा बिग्रिन्छ नि त, अरू इजरायलीहरू आँखा बिग्रेला भनेर अनि घुम्टो हाल्न थाल्यो। अब यो वचनलाई अब नयाँ करारले के भन्छ होइन? मोसाको अनुहार चम्केको घटनालाई नयाँ करारले के भन्छ? मोसाको अनुहार किन चम्केको थियो? परमेश्वरसँग समय बिताउँदा होइन। हामी अहिले परमेश्वरसँग कति समय बिताउँछौँ मलाई थाहा छैन। तपाईँ दिनमा 1 घन्टा परमेश्वरसँग समय बिताउने कोही हुनुहुन्छ भने हात उचाल्नुहोस्। दिनको 1 घन्टा मात्रै, जम्मा 1 घन्टा। हाम्रो दाजु एकजनाको उठ्यो, हाम्रो यहाँ सहरको हाम्रो पास्टर भए, जे होस्, आमा ल ल ल ल ठिकै छ। त्यही पनि धेरै चाहिँ होइन, हामी थोरै चाहिँ दिनको 1 घन्टा। अनि तर मोसाले चाहिँ पुरै परमेश्वरसँग समय बिताउँदा तिनको अनुहार त्यस्तो चम्केको थियो, योभन्दा पनि बढी चम्क्यो कि यसलाई अलिअलि हेर्न सक्छौँ हामी, अझै राम्रोसित हेर्न सक्दैनौँ है। मोसाको अनुहार त्यस्तै चम्केको थियो। अब नयाँ करारमा पावलले यो खण्डलाई के भन्छन्? हामी दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायलाई हामी पल्टाउन सक्छौँ। दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 7देखि हामी हेर्छौँ है त। दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 7देखि हामी फेरि पनि हाम्रो प्रभु सरले अगाडिबाट जोडले पढिदिनुहुन्छ,
नयाँ करारको महिमा। तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा कोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोसाको अनुहार हेर्न सकेनन्। यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। 8मा पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला?
पढ्दै जानुहोस् 18सम्म।
किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमामय हुन्छ। किनभने जो एकपल्ट महिमामय थियो, अहिले त्यसलाई उछेल्ने महिमाले गर्दा अब त्यो महिमामय रहेन। किनकि जो बितेर गयो त्यो महिमामय साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुनुपर्छ। 12मा यसकारण हाम्रो यस्तो आशा भएकोले हामी अत्यन्तै साहसी भएका छौँ। हामी मोसा जस्तै होइनौँ, जसले आफ्नो धमिल्दै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहार घुम्टो हाल्ने गर्थे। तर तिनीहरूका मन कठोर भएका थिए, किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा त्यो घुम्टो नउठिरहन्छ, जुन घुम्टो ख्रीष्टद्वारा मात्र हटाइन्छ। हो, आजसम्म पनि मोसाको पुस्तक पढ्दा तिनीहरूका हृदयमा घुम्टो हालिएको हुन्छ, तर जब मानिस परमप्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। 17 अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। 18 हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमामा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन।
आमेन। प्रभुलाई धन्यवाद भएको होस्। यहाँ अब हेर्नुहोस् है, अब पुरानो करारको होइन, पुरानो करारले मोसालाई जसरी चम्काएको थियो नि, त्योभन्दा बढ्ता गरेर नयाँ करारले फेरि हामीलाई चम्काउँछ भनेर प्रतिज्ञा दिन्छ कि। पुरानो करारले होइन मोसाको अनुहार जसरी चम्केको थियो त्योभन्दा बढ्ता गरेर तपाईँको र मेरो हृदय चाहिँ पवित्र आत्माद्वारा चम्काइन्छ। अनि यहाँ के भनेको छ भने जब यो पुरानो करार मात्रै पढ्दाखेरि मान्छेको हृदयमा चाहिँ अब घुम्टो लाग्छ अरे के, घुम्टो लाग्छ उसको चाहिँ नि। त्यो घुम्टो लागेपछि के हुन्छ, अगाडि केही पनि देख्दैन नि। हुन त यो मुस्लिम महिलाहरूले पनि घुम्टो लाउँछन्, अनि घुम्टो त लाउँछन् तर तिनीहरू आँखामा चाहिँ घुम्टो ला हुँदैन, अनुहारमा मात्रै घुम्टो ला हुन्छ। अब आँखामा पनि छोप्यो भने त केही देख्दैन। अनि त्यो हामीले प्रभुलाई नचिन्दाखेरि हाम्रो मुहारमा पनि त्यस्तै किसिमको घुम्टो थियो, तर जब हामी प्रभुतिर फर्क्यौँ त्यसपछि त्यो घुम्टो हट्यो। अनि हामीले चाहिँ अब येशूको महिमालाई हाम्रो मुहारले प्रतिबिम्बित गर्छौँ। जसरी अब त्यो चन्द्रमा होइन, चन्द्रमा छ नि, हामी राति हेर्छौँ, त्यसले चाहिँ सूर्यको प्रकाशलाई प्रतिबिम्बित गर्छ के, साइन्टिस्टहरू त्यसो भन्छन् नि होइन। त्यो चन्द्रमाको आफ्नै प्रकाश त छैन, तर सूर्यको प्रकाशलाई उसले के गर्यो, प्रतिबिम्बित गर्यो। जब तपाईँ र म येशूतिर फर्किन्छौँ, त्यसै गरी अब हाम्रो जीवनबाट हामीले चाहिँ प्रभु येशूको महिमालाई प्रतिबिम्बित गर्छौँ। अनि अब महिमामा उक्लने कुरा छ यहाँ हेर्नुहोस् है। यो भनेको मतलब के भने हिजो म जस्तो थिएँ नि होइन, हिजो मैले जसरी विचार गर्थेँ, हिजो म जसरी बोल्थेँ, हिजो म जसरी सोच्थेँ, तर आज म त्यसमा केही न केही मैले परिवर्तन ल्याउन सक्छु होइन, परमेश्वरको अनुग्रहबाट ल्याउनु पर्छ भन्ने शब्द मैले भन्न छोडेको छु हिजो आज। त्यो ल्याउनु पर्छ, फेरि हाम्रो आफ्नै यो प्रयासले बलले हामी ल्याउन सक्दैनौँ। हेर्नुहोस् है, हामीले यदि प्रभुसँग समय बिताएर हामी आफैले बाइबल पढेर प्रार्थना गऱ्यौँ भने अनि हाम्रो जीवनमा चाहिँ के आउँछ त, त्यो बदलाव, परिवर्तन आउँछ। अनि परिवर्तन आउनको लागि चाहिँ तपाईँले र मैले प्रभुसँगै समय बिताउनुपर्छ। अहिले यस संसारमा यति धेरै अहिले पनि परीक्षा छ, यति धेरै परीक्षा छ। हामी वास्तवमा परमेश्वरसँग भन्दा संसारसँग धेरै समय बिताइरहेको हुन्छ, धेरै समय। तपाईँको र मेरो अहिले प्रायः सबैको मोबाइल हातमा मोबाइल हुन्छ है। अनि त्यहाँ चाहिँ नि हामी यसो सर्च गर्छौँ, अनि हामी युट्युब हेर्छौँ होइन, हामी सर्च गर्छौँ, त्यहाँ चाहिँ नि न्युजहरू हेर्छौँ, गीतहरू सुन्छौँ। ती सबै गरिराख्दाखेरि वास्तवमा हामी प्रभुबाट टाढा भइरहेको हुन्छौँ र संसारको नजिक भइरहेको। दुष्टले चाहिँ मान्छेलाई कसरी कसरी घुमाइरहेको हुन्छ कि होइन। हिजो त्यहाँ पास्टर बासँग एकछिन कुरा गर्दाखेरि उहाँले नि भन्नुभएको थियो, उहाँले नि कतै पढ्नुभयो सुन्नुभयो, हाम्रो चाहिँ नि तपाईँको दिमागमा चाहिँ एकदम धेरै मेमोरी पावर हुन्छ अरे के, एकदम। अनि जे हामीले आँखाले देख्छौँ, कानले सुन्छौँ नि, त्यो चाहिँ एकदम भित्र हाम्रो दिमागमा बसिरहेको, त्यो हत्तपत्त मेटिँदैन होइन। त्यो चाहिँ लाखौँ वर्षसम्म हाम्रो मेमोरीले सम्झिरहेको हुन्छ अरे कि। हामीले देखेका कुराहरू, आँखाले देखेका कुराहरू, कानले सुनेका कुराहरू मेमोरीमा गएर बस्छ। अनि मेमोरीमा जे हुन्छ हाम्रो त्यहाँ बस्छ, त्यो फेरि हृदयमा आउँछ। अनि हृदयमा आएपछि हाम्रो व्यवहार पनि त्यस्तै हुन्छ होइन। अनि त्यहाँ अब कस्तो हुन्छ भने तपाईँको व्यभिचारहरू देखाइरहेको हुन्छ है, फलानाले फलानालाई हत्या गरेरे, सासूले बुहारीलाई हत्या गरेरे, बुहारीले सासूलाई हत्या गरेरे, बाउले छोरीलाई बलात्कार गरेरे, यसरी मारेरे, यसरी काटेरे, त्यस्तो जब मान्छेले हेर्छ नि, त्यो चाहिँ तपाईँ त्यसको चाहिँ छाप हाम्रो दिमागमा पर्छ क्या। अनि त्यसको छाप हाम्रो दिमागमा परेपछि अनि कस्तो हुन्छ भने तपाईँको हामीलाई पनि रिस उठ्ने होइन, चिन्ता पर्ने, डर लाग्ने, अशान्ति हुने, ती कुराहरूले चाहिँ हाम्रो जीवनको त्यो चाहिँ नि दिमागमा बसेपछि हृदयमा आउँछ अनि हाम्रो व्यवहारमा त्यो चाहिँ प्रकट हुन्छ। यसकारण म तपाईँलाई के भन्छु भने हामीले प्रभुसँग समय बिताउने कोसिस गरौँ। यसको लागि हामीलाई छुटकारै चाहिन्छ।
वास्तवमा यो सोसल मिडियाले अहिले मान्छेलाई झन् यति धेरै परीक्षामा पारेको छ है। कति धेरै मान्छेले सोसल मिडिया हेरेर आत्महत्या पनि गरेका छन्। अनि जब तपाईँ आत्महत्या गरेको सिनहरू हेर्छ, जब मान्छेले त्यो विभिन्न किसिमको फिल्महरू, त्यो भूतहरूको फिल्महरू हेर्छ, अनि त्यसले पनि हाम्रो आत्मा, हामीलाई आत्मिक रूपमा चाहिँ नराम्रो प्रभाव पार्छ। अनि त्यसपछि हामी सपनाहरू पनि नराम्रो देख्न थाल्छौँ होइन। अनि हामीलाई अशान्ति हुन थाल्छ। जब अनि यदि कस्तो हुँदो रहेछ भने त्यो मैले के महसुस गरेको छु भने यदि मलाई अशान्ति छ भने त्यो मसँग सङ्गत गर्ने मान्छेहरूलाई सर्दो रहेछ के। मसँग जसले सङ्गत गर्छ उसलाई पनि अशान्ति हुँदो रहेछ, उसलाई पनि एउटा रिस, उसलाई पनि एउटा चिन्ता। तर यदि तपाईँ र मसँग शान्ति छ भने फेरि हामीसँग सङ्गत गर्ने व्यक्तिमा पनि त्यही शान्ति सर्दो रहेछ। अनि त्यो शान्ति, त्यो आनन्द, त्यो चङ्गाई, त्यो छुटकारा चाहिँ हामी प्रभुसँगै समय बिताएर मात्रै पाउँछौँ, प्रभुसँगै समय बिताएर मात्रै पाउँछौँ। संसारले त्यो दिन सक्दैन। अनि यसै कारण त प्रभु येशूले के भन्नुभयो भने धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। तपाईँलाई भोक लाग्यो भने नखाइ छोड्दै छोड्नुहुन्न, मन छोडिदिने के हो कि नि? जतिसुकै बिजी होस् मान्छेले खाएरै छोड्छ भोक लागेपछि। जतिसुकै बिजी होस् होइन, मान्छेले नखाइकन छोड्दैन भोक लागेपछि चाहिँ। भोक लागेन भने त खाँदै खाँदैन। तिर्खा लागेपछि मान्छेले त्यो पानी नपिकन छोड्दै छोड्दैन। त्यसलाई जतिसुकै करोड रुपियाँ दियोस् न है, ल म तँलाई 10 करोड दिन्छु पानी नखा भने कसैले मान्छ? मान्दैन। पानी पिउँछ पिउँछ उसले तिर्खा लागेपछि, खान्छ खान्छ उसले भोक लागेपछि। त्यो पैसाको के काम होइन? तपाईँले र म भोकाउँदाखेरि खाना पाएन भने पैसाको के काम? तपाईँ र म तिर्खाउँदाखेरि पिउन पाएन भने पैसाको के काम? कुनै पनि कुराको अर्थ हुँदैन। हो, भोक भनेको चाहिँ त्यस्तो हुन्छ कि परमेश्वरको वचनको निम्ति तपाईँको र मेरो हृदयमा भोक छ कि छैन होइन? त्यसको लागि हामीले प्रभुसँगै प्रार्थना गरेर भन्नुपर्छ। आँखा बन्द गर्नुहोस्, हल्ला नगर्नुहोस् है, हल्ला भइसक्यो फेरि। ल ल गफ नगर्नुहोस्, गफ पछि गर्नुहोस्, धेरै टाइम छ, अझै कति धेरै बाँच्छौँ हामी, नमरुन्जेल गफ गर्न पाइन्छ, अहिले चाहिँ हल्ला नगर्नु है। हामीले भन्न सक्छौँ, आँखा बन्द गर्नुहोस् एकचोटि, आँखा बन्द गर्नुहोस् त, आँखा बन्द गर्नुहोस् र छातीमा हात राखेर भन्नुहोस्, प्रभु मलाई धार्मिकताको निम्ति भोक दिनुहोस्, प्रभु मलाई धार्मिकताको निम्ति भोक दिनुहोस्, प्रभु मलाई धार्मिकताको निम्ति तिर्खा दिनुहोस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। त्यो भोक र त्यो तिर्खा मान्छेमा भएन भने हेर्नुहोस् है, अब हामी मान्छेलाई कुपोषण हुन्छ क्या। कुपोषण भएको बच्चाहरूलाई तपाईँ देख्नु भएको छ छैन? कुपोषण भएको बच्चाहरूको सानो हात, सानो खुट्टा है, कस्तो हेर्दैमा डर लाग्दो, मरि पो हाल्ने हो कि, हामीलाई यस्तो त्यो बिजोग, यस्तो तपाईँको बिजोग देखिन्छ। हो, ठिक यस्तै हो क्या। आत्मिक रूपमा पनि यदि तपाईँको र मेरो भोक छँदै छैन भने हामी भोकाएका छैनौँ, तिर्खाएका छैनौँ र परमेश्वरको वचन हामीले अध्ययन गरेका छैनौँ, प्रभुसँग समय बिताएका छैनौँ भने हामी पनि त्यस्तै हुन्छौँ। ल ल ल, अहिले नारी छाम्नु पर्दैन, तपाईँलाई कुपोषण भएको छैन शरीरमा, बलियै हुनुहुन्छ है, अहिले नारी नछाम्नुहोस्, एकदम तपाईँहरू बलियो हुनुहुन्छ शरीरमा है। आत्मामा चाहिँ हामी आत्मामा चाहिँ बलियो हुनुपर्छ भन्ने हो कि, आत्मामा होइन। शरीरमा त हामी यहाँ कसैलाई कुपोषण भएको छैन, कसैलाई शरीरमा कुपोषण भएको छैन, आत्मामा चाहिँ कतिजनालाई कुपोषण भएको छ त्यो चाहिँ प्रभुलाई थाहा छ। त्यसकारण हामी जहिले पनि धार्मिकताको निम्ति भोक र तिर्खा पहिलो नम्बरमा। त्यसै कारण हेर्नुहोस् है, यहाँ एउटा यो आजको वचन छ, आजको वचन यसले केही न केही एउटा कुरा त सिकाउँछ नि मलाई अथवा तपाईँलाई, हामीलाई एउटा त सामान्य कुरा त सिकाउँछ सिकाउँछ कि यो वचनले, वचनकै व्याख्या गरेको छ बाइबलले है। यसको मूल्य जम्मा 40 रुपियाँ छ। तपाईँहरू किनेर लानुहोस् भने मान्नुहुन्न, बरु 40 रुपियाँ एउटा चुरोट किनेर खानुहुन्छ, हो कि? भनेपछि खोइ त हाम्रो भोक, हाम्रो भोकै छैन कि वास्तवमा हो भन्ने हो भने। अब अर्को पनि हाम्रो श्याम दाइले सूचना दिइराख्नु भएको हुन्छ, त्यो माथिल्लो कोठा, त्यो पनि राम्रो छ, जम्मा त्यसो पनि 30 रुपियाँ होइन, 30 रुपियाँ, त्यो पनि कसैले किनेर लाँदैन होइन, 30 रुपियाँ कसैले किनेर लाँदैन। किनभने हामी थाहा पाउँ, हामी थाहा छ, यसबाट हामी के थाहा पाउँछ, हाम्रो त्यो धार्मिकताको निम्ति भोक र तिर्खा छँदैछ कसैलाई है। अनि यहाँ अर्को पुस्तक पनि, म चाहिँ यो पुस्तकको काम गर्छु, यसले व्यापार गर्न लाभ नभन्नुहोस् है। तपाईँहरूको हातमा हेर्ने भने धेरैको हातमा चाहिँ बाइबल चाहिँ पुरा थोत्रो बाइबल छ, धेरैको बाइबल चाहिँ थोत्रो छ, एकदमै थोत्रो। अब यसको मतलब के हो भने जसको हातमा पुरानो थोत्रो बाइबल छ उहाँले बाइबल पढ्नु भएको छैन भनेर थाहा पाउन सकिन्छ। किनभने त पल्टाको पल्टै गरेपछि थोत्रो बाइबल च्यातिहाल्छ नि, पल्टाको पल्टै गरेपछि च्यातिन्न। मैले अहिलेसम्म बाइबल कति फेरेँ, फेर्छु म, कति फेर्छु म, त्यो थोत्रो बाइबल चाहिँ म राख्छु होइन। यहाँ भर्खरै नयाँ, यहाँ चाहिँ नि 125 रुपियाँमा यहाँ बाइबल यहीँ उपलब्ध छ, धेरै पैसा नि पर्दैन। 125 रुपियाँ नयाँ बाइबल आउँछ भने 125 रुपियाँ वर्षको 125 रुपियाँ तिर्न सकिन्न, सकिन्छ नि होइन। भनौँ भने बाइबललाई त तपाईँ 400-500 रुपियाँ पर्छ, बाइबल सोसाइटीमा गएर किन्नुभयो भने 400-500 रुपियाँ पर्छ एउटा बाइबल। तर त्यति पनि हामी कसैले धेरै मान्छेले बाइबलै किन्दैनन्। अनि मण्डलीमा आउँदाखेरि बाइबल पनि हुँदैन, डटपिन पनि हुँदैन, अनि डायरी पनि हुँदैन। यसको मतलब के भने हामी धार्मिकताको निम्ति भोका छौँ। प्रभु येशूले के भन्नुभयो भने धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि म धेरै लामो त गर्न चाहन्न, एउटा उदाहरण है त म तपाईँलाई दिन चाहन्छु, साउलको एउटा उदाहरण। साउल पहिलो शमूएल 17को 23 म तपाईँलाई पढेर सुनाउन चाहन्छु। पहिलो शमूएल 17 अध्यायको 23 पद, यो चाहिँ म तपाईँलाई पढेर सुनाउन चाहन्छु। पहिलो शमूएल 17मा चाहिँ नि यो 23 भने मैले 23 चाहिँ होइन रहेछ, मेरो अर्को पुरानो बाइबलमा मैले चिनो लगाएको थिएँ, यो चाहिँ नि मेरो नयाँ बाइबल हो। यहाँ के भनेको छ भने जब त्यो घटना मात्रै सुनाउँछु अब म तपाईँलाई। साउल चाहिँ परमेश्वरको आज्ञा नमान्नलाई एक नम्बरको के होइन। अब उसले बलिदान चढाउन नहुने, साउल चाहिँ आफै बलिदान चढाउने, राजा पनि आफै, पुजारी पनि आफै, तर काम फरक फरक थियो कि। राजाको काम चाहिँ शासन गर्ने, पुजारीको काम चाहिँ मन्दिरको सेवा गर्ने, त्यस्तो काम बाँडफाँड थियो। तर साउल चाहिँ राजा पनि आफै, पुजारी पनि आफै बन्ने, नगर भनेपछि गर्ने, अनि अमालेकलाई गएर चाहिँ खत्तम पारेर आऊ भनेपछि खत्तम नपार्ने, अनि निरन्तर परमेश्वरको आज्ञा उल्लङ्घन गरेपछि परमेश्वरले छोडिदिनु भयो साउललाई। साउललाई छोडेपछि अनि एउटा दुष्ट आत्माले आक्रमण गर्ने के, अनि अशान्ति हुने, साउललाई एकदम अशान्ति। हेर्नुहोस् है, हाम्रो हृदयमा शान्ति छ कि अशान्ति छ? अब हामी आफै नै विचार गर्ने हो है खास। मैले तपाईँहरूको हृदय देखेको छैन होइन, तपाईँहरूको मन पनि म देख्दिनँ, तर हामीले के भने मेरो हृदयमा शान्ति छ कि अशान्ति छ? यसको मतलब तपाईँले आज्ञा उल्लङ्घन गर्नुभयो भन्नु खोजे होइन। मैले फेरि आज्ञा उल्लङ्घन गर्नुभयो भनेर मैले दोष लाउन खोजे होइन, तर हाम्रो हृदयमा शान्ति छ कि अशान्ति छ? यदि अशान्ति छ भने हामीले पश्चाताप गरेर भन्न सक्छौँ, प्रभु म शान्ति चाहन्छु, तपाईँको शान्ति मलाई दिनुहोस्। अहिले अशान्तिको कारण संसारमा मान्छेले रक्सी किन खान्छ? अशान्ति भएर खाने त हो कि होइन? रक्सी खाएर मान्छे त्यो चाहिँ नि कोही जँड्या, कोही ट्यापे होइन, ड्रगिस्टहरू, मान्छेहरू सुई लाउने, सबै किन त्यसो हुन्छ भने अशान्तिको कारण। मान्छेले व्यभिचार किन गर्छ? अशान्तिको कारण। अशान्तिको कारण मान्छेले चाहिँ नि शान्ति खोज्दै कोही रक्सीतिर जान्छ, कोही ड्रग्सतिर जान्छ, कोही व्यभिचारतिर जान्छ, कोही कता कता, सबै मान्छे शान्तिको लागि तिनीहरू भौतारिएको हो कि। तर संसारको शान्तिले त्यो मान्छेलाई केवल मृत्यु मात्रै लैजान्छ। संसारले शान्ति नै दिँदैन। पहिला रक्सी खान्छ, अशान्ति भयो भने त्यो रक्सीले झन् अशान्ति हुन्छ, झन् खान्छ, त्यसले नि पुग्दैन। त्यसपछि अब सुई लाउन थाल्छ, ड्रग्स लिन थाल्छ, त्यसले नि पुग्दैन। त्यसपछि धेरै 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 लिनेपछि त्यो मान्छे मर्छ। तर प्रभुले चाहिँ तपाईँलाई र मलाई यस्तो शान्ति दिनुहुन्छ, त्यो शान्ति चाहिँ हामीले माग्नुपर्छ। कमाएर होइन, फेरि म कमाउनुपर्छ भन्दैन कि, हामीले चाहिँ माग्ने हो प्रभुसँग शान्ति। प्रभु म तपाईँको शान्ति चाहन्छु, त्यो शान्ति चाहिँ प्रभुसँग समय बिताएपछि आउँछ, प्रभुसँग मागेर आउँछ। अनि साँच्चै नै अनि शमूएल भने अगमवक्ता, तिनीहरू चाहिँ प्रभुको आराधना गर्दाखेरि तिनीहरू यस्तो आनन्द हुन्थ्यो, यस्तो तिनीहरू गाउँथ्यो, यस्तो प्रार्थना गर्थे। कोही मान्छे उनीहरू छेउमा गयो भने त्यो पनि त्यस्तै हुन्थ्यो क्या है, त्यसै गरी डान्स गर्ने, त्यसै गरी नाच्ने। ल एउटा बाबुले हल्ला गर्नु थाल्यो, हल्ला गर्ने तपाईँले यता हेर्नु होला। अनि जब अब दाउद गए होइन, दाउद र चाहिँ नि शमूएल चाहिँ एकदमै आनन्दको साथ गाउँदै नाच्दै प्रभुको आराधना गर्दै थिए, यति धेरै खुसी भएर है। अनि साउल चाहिँ अब दाउदलाई मार्छु भनेर त्यो ठाउँमा जान्छन्। अनि साउल गएपछि त्यहाँ गएपछि के हुन्छ त, साउल आफू पनि पुरा लुगा खोलेर अब त लुगै फालेर नाच्न थाल्छ कि। हेर्नुहोस् है, अर्कालाई मार्न भनेर गएको मान्छे त लुगै खोलेर नाच्न थाल्छ। कस्तो शान्ति होला, कस्तो आनन्द होला। हो, त्यो शान्ति र त्यो आनन्द चाहिँ प्रभुसँग समय बिताएर परमेश्वरले तपाईँलाई र मलाई दिनुहुन्छ। त्यो शान्तिको लागि अब मान्छेले व्यभिचार गर्नु पर्दैन, त्यो शान्ति पाउनलाई रक्सी खानु नि पर्दैन, त्यो शान्ति पाउनलाई चुरोट पिउनु नि पर्दैन, त्यो शान्ति पाउनको लागि हामी संसारतिर गएर पाइँदैन। तर जब हामी प्रभुसँग समय बिताउँछौँ, जब हामी प्रार्थना गर्छौँ, जब हामी बाइबल पढ्छौँ, जब हामी प्रभुसँग हुन्छौँ र उहाँसँग माग्छौँ, तब हामीलाई उहाँले त्यही शान्ति दिनुहुन्छ। जब हामी भोकाउँछौँ, जब हामी तिर्खाउँछौँ, प्रभुले हामीलाई त्यो शान्ति दिनुहुन्छ। यो भोक र तिर्खा चाहिँ हामीले माग्ने हो प्रभुसँग। प्रभु तपाईँले मलाई भोक दिनुहोस्, तपाईँले मलाई तिर्खा दिनुहोस्, तपाईँले मलाई शान्ति दिनुहोस्। संसारमा परीक्षामा पार्ने तपाईँलाई मलाई धेरै कुरा छ। खास गरी यो सामाजिक सञ्जालहरूले चाहिँ म्याक्सिमम् मान्छेलाई परीक्षामा पारेको छ। धेरै कुराहरू मान्छेले सुन्छ, संसारिक गीतहरू तपाईँले जति सुन्नुहोस् त्यति अशान्ति हुन्छ। धेरै मान्छेलाई संसार सेकुलर यो गीत सुन्ने बानी हुन्छ। म चाहिँ सकेसम्म त्यसलाई पन्साउँछु। कहिलेकाहीँ जबरजस्ती, अब मेरो आफ्नो गाडी छैन, अब बसमा सुनाइन्छ जबरजस्ती, अरे के गर्ने, यो रोक्न सकिन्न, तर म सकेसम्म सेकुलर गीतलाई चाहिँ पन्साउँछु। अनि त्यो एउटा लत पसिएको छ हामीलाई। यो युट्युबमा पनि विभिन्न किसिमको मान्छेले वचन चाहिँ हेर्दैन, फेरि के वचन हेर्दैन, अरू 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 कुराहरू, कसैले अब जवानहरूलाई रेस्लिङ हेर्ने होइन, विभिन्न किसिमको चाहिँ नि अब त्यो रेस्लिङमा यति धेरै निर्दयतापूर्वक कुटेको पिटेको ओहो त्यस्तो देखाउँछ। अनि ती कुराहरूले चाहिँ तपाईँलाई र मलाई जहिले पनि प्रभुबाट पर लैजान्छ, हामीलाई त्यसले अशान्ति ल्याउँछ, अनि अशान्तिले हामीमा झैझगडा ल्याउँछ है, अनि अशान्तिले हामीलाई रोग बिमार पनि ल्याउँछ। अनि अझ अहिले यो तपाईँको साइकोलोजिस्टहरूले त के भन्छन् भने बेलुकी भएपछि हामीले यो स्क्रिनहरू हेर्नु हुँदैन अरे के, टिभीहरू भयो, मोबाइलहरू भयो होइन, यस्तो कुराहरू चाहिँ बेलुकी नहेर्नुहोस्, किनभने त्यसले चाहिँ तपाईँको र मेरो निद्रामा र सपनामा नराम्रो प्रभाव पार्छ। प्रभुलाई धेरै धन्यवाद भएको होस् र हामीहरू सबैलाई परमेश्वरले धार्मिकताको निम्ति भोक दिनुभएको होस्, तिर्खा दिनुभएको होस्, परमेश्वरसँग समय बिताउने हृदय दिनुभएको होस्, मन दिनुभएको होस् भनेर हामी आफू आफूको लागि हामी प्रार्थना गर्न सक्छौँ। यो वचनलाई हामी सम्झिन सक्छौँ र हामी हाम्रो जीवनमा प्रयोग गर्न सक्छौँ। हस्, धन्यवाद। अब चाहिँ नि हाम्रो बाँकी समय हाम्रो सञ्चालकज्यूले लिनुहुनेछ। हस्, धन्यवाद सबैजनालाई। जय मसीह।